भनेपछि तपाईँलाई कस्तो विराट राजा बन्नु मन लागेको छ? जस्तै बुद्धको जस्तै पालामा चाहिँ विराट राजा बुद्धको बुवाको थियो नि, त्यस्तो राजा खोज्नुभयो कि अहिले यो ज्ञानेन्द्र सरकारको जुन राजगद्दी थियो, अहिले लोकतन्त्र गणतन्त्रमा त्यागेर चाहिँ राजगद्दी छोडेर चाहिँ अहिले निर्मल निर्मासमा बन्नु, कस्तो राजा हुनु चाहनुहुन्छ त तपाईँ? त्यो
होइन, एउटा कस्तो चाहिँ छ भने चाहनाले भन्दा पनि एउटा भोलि गएर एउटा सनातन आत्मीय सनातन एउटा देशवासीको रूपमा उहाँको अहिले जुन एउटा माहौलले त म एउटा देशको नागरिक छु अहिले होइन, र एउटा मेरो विषयले चाहिँ गर्दाखेरि म विराट राजा हुँ, मलाई देशले एउटा राजकीय अथवा जुन देशले राजा मागेकोमा म हुँ भनेर मैले एउटा प्रुफ गर्नको लागि म यहाँ उभिएको हुँ।
भन्नाले अहिले प्रधानमन्त्रीको ठाउँमा चाहिँ तपाईँलाई विराट राजा जस्तै एउटा स्थापना गरिदियोस् कि राजा जस्तै स्थापना गरिदियोस्?
होइन, त्यो प्रधानमन्त्रीको होइन, एउटा के छ भने एउटा मेरो देश हिजो मैले जसरी बुझ्दै आएँ र देशले जसरी राजा माग्यो, हिजो जसरी राज संस्था थियो, जसरी राज संस्थाको अन्त्य भयो अथवा शाहवंशीहरू हुनुहुन्थ्यो, र आज मैले यहाँदेखि माइती घर मण्डलामा म डाँगी होइन, अब मेरो कास्टले होइन र एउटा नीतिले त म विराट राजा हुँ भनेर एउटा प्रमाण दिनको लागि यो 16 बुँदे बुँदासहित बसेको छु।
हजुर।
र अब तपाईँले
ल एउटा कुरा भन्नुहोस्, तपाईँ विराट राजा भइसकेपछि देशको लागि के के नीति ल्याउनुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्नुहोस्?
अब एउटा के छ भने राजाको नीति अनुसार त मैले प्रथमको लागि चाहिँ जुन यो 36 घन्टाको अपिल अब यो हो होइन, किनभने यो प्रत्यक्ष नेपाल टेलिभिजनबाट भन्ने कुरो, त्यस पछाडि भनेको जुन त्यो बागडोर मेरो मैले सम्हाल्ने भइसकेपछि चाहिँ अब मेरो देशमा एउटा प्रथम चाहिँ भूमि सुधारै हो होइन, किनभने हिजोको हाम्रो ग्रेटर नेपाल सहितको भूमि सुधार हुन्छ। त्यस पछाडि सनातन आत्मीय सुधारको लागि त तपाईँले हामी एउटा छ नि त एउटा निकाय अनुसार सबै प्रणालीको खोज हो होइन, र एउटा आफ्नो जिम्मेवारी तरिकाको एउटा सञ्चालक हो। एउटा अब मैले मात्रै गर्छु भनेर एउटा कस्तो कुरोलाई र एउटा सर्वमान्य कुरोलाई सत्य तथ्य राखेर यो चाहिँ भन्ने कुरो हो होइन। एउटा राजाको नीतिमा एउटा दिव्य भविष्यवाणी मात्रै हुने कुरा।